Hello friends, today we'll discuss about hyperbola, ellipse, parabola, tangent tricks. यो आजको हाम्रो पार्ट 2 हो। पार्ट 1 अलरेडी बनिसकेको छ। त्यसमा हामीलाई फोकाई, सेन्टर र इसेन्ट्रिसिटीको ट्रिकहरू छ। गएर भिजिट गर्नुहोस्, धेरै नै इम्पोर्टेन्ट छ आइओई इन्ट्रान्सको लागि। त्यसमा हाम्रो सर्ट क्वेसन र लङ क्वेसन दुइटै छ, एकपल्ट भिजिट गर्नुहोस् है, धेरै नै इम्पोर्टेन्ट छ। र म्याथ हाम्रो आइयु इन्ट्रान्समा धेरै नै इम्पोर्टेन्ट छ। म्याक्सिमम मार्क म्याथ र फिजिक्सबाट कभर गर्छ, त्यही भएर फिजिक्स र म्याथलाई धेरै नै प्रायोरिटी दिनुहोस्। पहिला सबै कन्सेप्टहरू थाहा हुनुपर्छ, फिजिक्स र म्याथको जति ट्रिकहरू छ म्याथको सबै थाहा हुनुपर्छ, किनभने टाइम म्यानेजमेन्ट धेरै नै इम्पोर्टेन्ट छ आइयु इन्ट्रान्सको लागि। त्यही भएर तपाईँहरूले कुन बुक पढ्दा राम्रो हुन्छ, पहिला तपाईँहरू जति छ नि कोर्स बुकको प्लस 2 कोर्स बुकको म्याथ सघाउनु छ, त्यसबाटै क्वेसनहरू आउँछ है। म्याक्सिमम् क्वेसन भनेको हामीले कोर्स बुकको जति क्वेसन सक्छौँ त्यो हाम्रो इनफ हुन्छ कि आयुको लागि। त्यही भएर कोर्स बुकको पहिला सक्नुहोस् है, सबै कोर्स बुकको हामीले सबै क्वेसन सक्नुहोस्। मैले यहाँ लेखिदिएको छु लङ क्वेसन कोनिकको कोर्स बुकबाट गर्नुहोस् भनेर, किनभने तपाईँहरू पास्ट क्वेसन हेर्नुभयो भने, मोडल क्वेसन हेर्नुभयो भने सबै क्वेसन के हुन्छ कोर्स बुकबाटै आएको हुन्छ कि इक्जाम्पलबाट आएको हुन्छ कि अथवा हाम्रो एक्सर्साइजबाट आएको हुन्छ। त्यही भएर कोर्स बुकको प्रिपेयर गर्नु, सबै क्वेसनहरू प्रिपेयर गर्नुहोस्, इक्जाम्पलदेखि लिएर एक्सर्साइजको सबै क्वेसनहरू गर्नुहोस्। त्यति गर्नुहुन्छ भने धेरै कन्सेप्ट आउँछ तपाईँहरूलाई, अरू कुनै बुक हेर्नु पर्दैन है। तर त्योसँग के गर्नुपर्छ, हामीले ट्रिकहरू युज गर्नुपर्छ है, जति ट्रिक छ त्यो ट्रिकहरू युज गर्नुपर्छ। अब हेरौँ त हामीले यो के छ, आज के छ पार्ट, हाम्रो पार्ट सेकेन्डमा के भनेको छु मैले, ट्यान्जेन्ट ट्रिक्स। यो हाम्रो लङ क्वेसनमा सोध्छ है। यो हामीले के गर्छ, लङ क्वेसनमा हाम्रो आइयूमा सोधेको पनि छ। म अब क्वेसन गराउँछु यसमा होइन, पहिला ट्रिक बुझौँ त के गर्ने। अब हेरौँ, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। धेरैजनाले च्यानल सब्सक्राइब गरेको छैन, प्लिज च्यानल सब्सक्राइब गरिदिनुहोस् र सेयर नै गरिदिनुहोस् साथीहरूमा, अब हेरौँ त, आज मैले के भनेको छु, for equation of tangent at point x1, y1 है, x1, y1 के भनेको छ, पोइन्ट के भनेको छ हाम्रो x1, y1 है, इक्वेसन अफ ट्यान्जेन्ट है। अब तपाईहरुलाई जुनसुकै क्वेसन सोध्यो नि, हाइपरबोला, इलिप्स, प्याराबोला, ट्यान्जेन्ट सोध्यो नि, हाम्रो के गर्ने ट्रिक छ एउटा। अब हेरौँ है, हाम्रो हाइपरबोला सोध्यो नि, इलिप्स सोध्यो नि, प्याराबोला सोध्यो नि, ट्यान्जेन्ट है, के गर्ने अब एट पोइन्ट केमा x1 y1, at point केमा हाम्रो x1 र y1 मा है, के गर्ने अब हेरौँ, रिप्लेस के गर्ने, एक्स स्क्वायर बाई हाम्रो क्वेसनमा एक्स स्क्वायर दिएको हुन्छ भने अनि के रिप्लेस गर्ने, हेरौँ है, धेरैजनाले मिस्टेक गरिरहेको हुन्छ, केले रिप्लेस गर्ने, एक्स इन्टु x1 replace गर्ने है। ओके, म क्वेसन गराउँछु अनि थाहा हुन्छ। एक्स स्क्वायरले केले रिप्लेस गर्ने, एक्स इन्टु x1 replace गर्ने है। अनि वाइ स्क्वायरले केले रिप्लेस गर्ने, why into y1 है। बुझ्नुभयो तपाईँहरूले, एक्स स्क्वायरले के रिप्लेस गर्ने, x into x1, y स्क्वायरले केले रिप्लेस गर्ने, why into y1 है। अनि एक्सलाई केले रिप्लेस गर्ने, x into x, x plus x1 upon 2 है। एक्सलाई केले रिप्लेस गर्ने, x plus x1 upon 2 है। अनि वाइले के रिप्लेस गर्ने, y plus y1 upon 2 replace गर्ने है। यति कुरा बुझ्नुभयो तपाईँहरूले। अब एक्स वाइले के रिप्लेस गर्ने, x into y1 plus x1 into y upon 2 replace गर्ने है। धेरै नै इम्पोर्टेन्ट कुरा छ यिनीहरू है। यति कुरा थाहा राख्यो भने हामी ट्यान्जेन्टको क्वेसन जुनसुकै क्वेसन गर्न सकिन्छ, हामी हाइपरबोला गर्न सकिन्छ, इलिप्स पनि गर्न सकिन्छ र प्याराबोला पनि गर्न सकिन्छ, जुनसुकै क्वेसन गर्न सकिन्छ है। त्यही भएर अब हेरौँ, राम्रो हेरौँ त, एक्स स्क्वायरलाई के रिप्लेस गर्ने, x into x1 replace गर्ने है, यो भयो होइन। वाइ स्क्वायरले के रिप्लेस गर्ने, why into y1 है। र एक्सलाई के रिप्लेस गर्ने, एक्सलाई के रिप्लेस गर्ने, एक्सलाई के रिप्लेस गर्ने, एक्सलाई के रिप्लेस गर्ने, x plus x1 upon 2 replace गर्ने। र वाइलाई के रिप्लेस गर्ने, y plus y1 upon 2 replace गर्ने।
र एक्स वाइले के रिप्लेस गर्ने? X into y one plus x one, x one into y by टूले replace गर्ने है। अब के गर्ने, यति कुरा इम्पोर्टेन्ट कुरा छ है। हामीले हाइपरबोला सोधे नि, इलिप्स सोधे नि, प्याराबोला सोधे नि, यो यति ट्रिकहरू जान्नै पर्छ है, यति ट्रिकहरू जान्नुपर्छ। तपाईँहरूले यति ट्रिक थाहा छ भने जुनसुकै क्वेसनहरू ट्यान्जेन्टमा गर्न सकिन्छ है। तपाईँहरूलाई अब कोर्स बुकको ट्यान्जेन्ट क्वेसन निकाल्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। अब मैले क्वेसन गराउँछु होइन। अब हेरौँ त, अब हेरौँ के गर्ने भनेर। अब हेरौँ क्वेसन फर्स्टमा के छ हाम्रो, यो आइईको पास क्वेसन हो है। यो हामीले के भनेको छ, आइईमा हाम्रो क्वेसन सोधेको छ, त्यही भएर मैले आइई क्वेसन राखिदिएको छु यसमा पास क्वेसन। अब हेरौँ के भनेको छ, the equation of tangent to the parabola y equal to x square at 3 4 is है। के निकाल्नु भनेको छ, ट्यान्जेन्ट टु the parabola है। यहाँ हामीलाई इलिप्स सोध्यो नि, हाइपरबोला सोध्यो नि होइन, हाम्रो प्रोसेस भनेको सेम हो है। सपोज हाम्रो यहाँ इलिप्स सोधेको भए, प्याराबोला सोधेको भए हाम्रो प्रोसेस के हो, सेम नै हुन्छ है। अब हेरौँ कसरी गर्न सकिन्छ भनेर। यहाँ हाम्रो आज के सोधेको छ, प्याराबोला सोधेको छ। यो हाम्रो के छ, पास्ट क्वेसन हो होइन, अघि होइन। अब हेरौँ प्रोसेस हाम्रो के हुन्छ, सेम हुन्छ। हाम्रो ट्रिक के हुन्छ, हाम्रो रिप्लेस गर्ने ट्रिक के हुन्छ, सेम नै हुन्छ। अब हेरौँ हाम्रो यहाँ अप्सन हेरौँ त, y plus 4 equal to 6x, y equal to 0, y equal to minus 4 into x minus 1 र y equal to minus 30x minus 50 है। यो हाम्रो अप्सन एबिसिडीमा दिएको छ। अझैबाट हामीले चुज गर्नुपर्छ कुन हाम्रो एन्सर हुन्छ। अब हेरौँ है, ट्रिक हेरौँ त पोइन्टमा। अब हेरौँ हामीले यहाँ पोइन्ट दिएको छ 3 र 4। पोइन्ट के दिएको छ हाम्रो 3 र 4। यो भनेको हाम्रो के हो, x1 र y1 हो, यसरी लेख्नुपर्छ होइन। इन्ट्रान्स नलेखे पनि हामी बुझ्नुपर्छ। यहाँ हाम्रो पोइन्ट के दिएको छ, 3 र 4। 3 र 4 भनेको के हो हाम्रो x1 र y1 हो है। अब हेरौँ हाम्रो इक्वेसन ट्यान्जेन्ट र प्याराबोला निकाल्नुपर्छ। अब हेरौँ त equation of tangent to y equal to x square भन्ने के हो। अब हेरौँ मैले के भनेको थिएँ, अब यसमा ट्रिक युज गर्ने है। अब यो y के रिप्लेस गर्ने, y plus y1 upon 2। मैले यहाँ ब्रेकेट लेखिदिएको छु यहाँ बक्समा। वाइले के रिप्लेस गर्ने, y plus y1 upon 2 replace गर्ने है। र एक्स स्क्वायरले के रिप्लेस गर्ने, x into x1 replace गर्ने। यति बुझे पुग्छ यस क्वेसनमा, अरू केही गर्नु पर्दैन है। अब मैले त्यो गरेको छु, वाइले के रिप्लेस गरेको छु, y plus y1 upon 2 replace गरेको छु र एक्स स्क्वायरले के रिप्लेस गरेको छु, x into x1 replace गरेको छु। अब हाम्रो x1 y value put गर्ने एन्सर आउँछ। हेरौँ त कति सजिलो छ है। यो हाम्रो पास्ट क्वेसनमा सोधेको छ, यो हाम्रो आइईमा सोधेको छ है। हेरौँ त धेरै नै सजिलो छ। अब के गर्ने, हाम्रो y1 भनेको 4 छ र x1 भनेको 3 छ, भ्यालु पुट गर्ने। हाम्रो y plus y1 equal to x into x1, यो 2 हामीले क्रस मल्टिप्लाई गरेको छौँ। अब सिम्पली के गर्ने, y1 र x1 को भ्यालु पुट गरेर हाम्रो एन्सर आउँछ। अब हेरौँ त y1 भनेको हाम्रो कति छ यहाँ 4 छ र x1 भनेको कति हाम्रो 3 छ। Y plus 4 equal to 2 into x into 3 भनेको y plus 4 equal to 6x हाम्रो एन्सर हुन्छ। यो भनेको हाम्रो अप्सन नम्बर ए कति सजिलो आयो है। यस्तै क्वेसन सोधिरहेको हुन्छ है। हाम्रो जुनसुकै ट्यान्जेन्ट क्वेसन सोधे नि हाम्रो ट्रिक के हो, ट्रिक भनेको हाम्रो यही हुन्छ ट्रिक है। यस्तै हाम्रो ट्रिक हुन्छ। वाइले के रिप्लेस गर्ने, एक्स स्क्वायरले के रिप्लेस गर्ने, वाइ स्क्वायरले के रिप्लेस गर्ने होइन, एक्स वाइले के रिप्लेस गर्ने। हाम्रो यति ट्रिक युज गर्ने हाम्रो जुनसुकै क्वेसन सोधे नि ट्यान्जेन्टमा प्याराबोला, हाइपरबोला, इलिप्स जुनसुकै क्वेसन सोधे नि हाम्रो यही ट्रिक युज हुन्छ है। यहाँ हाम्रो एन्सर कति हुन्छ, y plus 4 equal to 6x, हाम्रो अप्सन नम्बर ए है। होप सबैजना बुझिराख्नु भएको छ होला। धेरै नै इम्पोर्टेन्ट क्वेसन छ यिनीहरू, हाम्रो लङ क्वेसन सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू। त्यही भएर हाम्रो आइयु इन्ट्रान्समा ट्रिक धेरै नै इम्पोर्टेन्ट छ है। ट्रिक थाहा भयो भने हाम्रो 95% सम्म हाम्रो ट्रिकी खालको क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर ट्रिकहरू धेरै नै इम्पोर्टेन्ट छ। तपाईँहरूले ट्रिक राम्ररी हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, कोर्स बुक पहिला प्र्याक्टिस गर्नुहोस्। होप सबैजना बुझ्नुभएको होला। यदि भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, सेयर नै गरिदिनुहोस्। अबको हाम्रो यो क्वेसन नम्बर सेकेन्ड हेरौँ त। Find the equation of tangent x square plus y square plus 6x plus 4y minus 10 equal 0 at के भनेको छ यो हाम्रो 1 र 2 मा। यो हाम्रो भनेको x1 y1 हो, हो कि होइन? यहाँ हामीले इलिप्स सोध्यो नि, प्याराबोला सोध्यो नि, हाइपरबोला सोध्यो नि, हाम्रो गर्ने के भनेको ट्रिक के हो, हाम्रो ट्रिक यही युज गर्ने हो है। यो हाम्रो ट्रिक यति युज गरे पुग्छ है, हो कि होइन? अब तपाईँहरूले जुनसुकै क्वेसन दिनु गर्न सक्नुहुन्छ ट्यान्जेन्टको, अब जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ, हाइपरबोलामा दिनु गर्न सक्नुहुन्छ, इलिप्समा दिनु गर्न सक्नुहुन्छ र प्याराबोलामा दिनु गर्न सक्नुहुन्छ है। अब हेरौँ ट्रिक, हाम्रो यो पोइन्ट के हो, पोइन्ट x1 y1 भने हाम्रो पोइन्ट कुन छ, 3 र 4। हाम्रो x1 भनेको 3 हो। यसरी यहाँ मिस्टेक भएको छ अलिकति, यहाँ 3 र 4 लिनु होला। पोइन्ट के छ हाम्रो यहाँ 3 र 4 है, 6x plus 4। अब हेरौँ त हाम्रो यहाँ पोइन्ट के छ, 3 र 4 मैले पोइन्ट लिएको छु है। यहाँ अघि मिस्टेक भएको थियो, 1 र 2 लिएको थिएँ। यहाँ पोइन्ट कति हुन्छ, 3 र 4। अब हेर्नु त हाम्रो पोइन्ट के छ, x1 y1 भनेको हाम्रो 3 र 4 छ हाम्रो, हो कि होइन? यहाँ 3 छ र हाम्रो यहाँ पोइन्ट के छ, 4 छ है। अब बुझौँ, हाम्रो x1 भनेको 3 हो, y1 भनेको हाम्रो 4 हो है। अब के गर्न सकिन्छ, अब हामी क्वेसनलाई हेरौँ त। Equation tangent to x square plus y square plus 6x plus 4y minus 10 0। अब मैले के भनेको थिएँ, यो एक्स स्क्वायरले के रिप्लेस गर्ने, x into x1 replace गर्ने होइन, वाइ स्क्वायरले के रिप्लेस गर्ने, y into y1 replace गर्ने। कतिखेर जतिखेर ट्यान्जेन्ट सोध्यो भने, कतिखेर जतिखेर हामीले ट्यान्जेन्ट सोध्यो भने, र एक्सलाई के रिप्लेस गर्ने, x plus x1 upon 2 replace गर्ने, र वाइले के रिप्लेस गर्ने, y plus y1 upon 2 replace गर्ने है। यति कुरा बुझौँ, सिम्पल मैले त्यही गरेको छु। अब हेर्नु त, एक्स स्क्वायरले के रिप्लेस गरेँ, x into x1 replace गरेँ, वाइ स्क्वायरले के रिप्लेस गरेँ, y into y1 replace गरेँ, 6 इन्टु एक्सलाई के रिप्लेस गरेँ, x plus x1 upon 2 replace गरेँ, प्लस 4 इन्टु वाइले के रिप्लेस गरेँ, y plus y1 upon 2 replace गरेँ, माइनस 10 इक्वल 0 है। अब के गर्ने, सिम्पली हामीले x1, हामीले x1 र y1 value के गर्ने, पुट गर्ने। x1 भनेको हाम्रो 3 छ, y1 भनेको हाम्रो 4 छ है, हो कि होइन? हाम्रो x1 भनेको 3 छ, y1 भनेको 4 छ हाम्रो है। यो यहाँ कटिन्छ, यो भनेको हाम्रो 3 आउँछ, यहाँ भनेको हाम्रो कति आउँछ, हाम्रो 2 आउँछ। अब सिम्पली भ्यालु पुट गर्ने, x1 भनेको 3 छ, 3x भयो, y1 भनेको हाम्रो 4 छ त 4y भयो, 3x plus 3 into 3 भनेको 9 हो, 9 हुन्छ होइन। सिम्पली हाम्रो भ्यालु x1 र y1 value put गरेको छु होइन, प्लस 2y आयो, प्लस 2y1 भनेको 2 इन्टु 4 भनेको 8 आयो, माइनस 10 सिम्पली आयो हाम्रो 6x plus 6y minus 7 0। हाम्रो के हुन्छ, इक्वेसन अफ ट्यान्जेन्ट हाम्रो एन्सर हुन्छ यो 6x plus 6y minus 7 equal 0 हाम्रो एन्सर हुन्छ है। यहाँ 3 र 4 हुन्छ, हामीले पोइन्ट के हुन्छ हाम्रो यहाँ 3 र 4 है। यहाँ मिस्टेक भएको थियो अघि, यहाँ पोइन्ट कति हुन्छ 3 र 4। होप सबैजना बुझ्नुभएको होला। यति कन्सेप्ट बुझे नि, एक्स स्क्वायरले के रिप्लेस गर्ने, वाइ स्क्वायरले के रिप्लेस गर्ने, एक्सलाई के रिप्लेस गर्ने, वाइले के रिप्लेस गर्ने, यति बुझे नि हामी जुनसुकै क्वेसन आयो नि हाम्रो गर्न सकिन्छ। अब ट्यान्जेन्टमा इलिप्सको ट्यान्जेन्ट गर्न सकिन्छ, हाइपरबोलाको ट्यान्जेन्ट गर्न सकिन्छ है। अब हेरौँ त नेक्स्ट क्वेसन हेरौँ त, find the equation of tangent x square upon 2 plus y square upon 4 equal to 1 at 2 र 4 है। त हाम्रो यो के छ, यो हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट निकाल्न भनेको छ होइन, सिम्पल छ। हामी जुनसुकै सोधे नि, हाम्रो इलिप्स सोधे नि, हाइपरबोला सोधे नि, गर्न सकिन्छ अब, हो कि होइन? अब के गर्ने, अब हेर्नु के गर्ने, हाम्रो पोइन्ट दिएको छ 2 र 4 हाम्रो पोइन्ट दिएको छ, यो हाम्रो भनेको x1 र y1 हो, हो कि होइन? अब ट्रिक हेरौँ त, हाम्रो पोइन्ट कति छ, x1 y1 भनेको 2 र 4 हो, x1 भनेको हाम्रो 2 हो र y1 भनेको हाम्रो 4 हो, हो कि होइन? हाम्रो x1 भनेको हाम्रो 2 हो र y1 भनेको हाम्रो 4 हो। अब हाम्रो क्वेसन के दिएको छ, x square upon 2 plus y square upon 4 equal to 1 होइन।
त्यही गर्ने equation of tangent to x square upon 2 plus y square upon 4 equal to 1। हाम्रो जुनसुकै दियो नि ट्यान्जेन्ट, इलिप्सको दियो नि, हाइपरबोला दियो नि होइन, प्याराबोला दियो नि, हाम्रो गर्ने भनेको ट्रिक भनेको हाम्रो यही ट्रिक हुन्छ, युज हुन्छ है। यति कुरा बुझौँ, यो ट्रिक बुझौँ। ट्यान्जेन्टमा ट्यान्जेन्टको इलिप्स हाइपरबोला होइन जुनसुकै दियो नि हाम्रो के हुन्छ, यो ट्रिक युज हुन्छ है। अब हेर्नु हाम्रो x square upon 2 plus y square upon 4 equal to 1 छ। हाम्रो एक्स स्क्वायरले के रिप्लेस गर्ने, x into x one replace गर्ने, वाइ स्क्वायरले के रिप्लेस गर्ने, वाइ इन्टु वाइ वानले रिप्लेस गर्ने। मैले त्यही गरेको छु। अब हेरौँ त एक्स स्क्वायरले के रिप्लेस गर्ने, x into x one upon 2 plus y स्क्वायरले के रिप्लेस गर्ने, y into y one upon 4 equal to 1। Simply हामीले एक्स वानको भ्यालु 2 पुट गर्ने, वाइ वानको भ्यालु 4 पुट गर्ने। X into 2 upon 2 plus y into 4 upon 4 minus 1 equal 0। यो 2 2 क्यान्सल होइन, 4 4 क्यान्सल। सुरुमा हामीले एलसिएम नलिने, भ्यालु पुट गरेर गर्ने सजिलो हुन्छ। हाम्रो एन्सर कति आउँछ, x plus y minus 1 equal 0 हाम्रो एन्सर हुन्छ, सजिलो नै आयो है। होप तपाईँहरू सबैजना बुझ्नुभएको होला। धेरै नै इम्पोर्टेन्ट ट्रिकहरू छ यो। हामीले यस्तो क्वेसनहरू आइयु इन्ट्रान्समा सोधिरहेको हुन्छ, त्यही भएर भिडियो इन्डसम्म हेर्नुहोस्। भिडियो इन्डसम्म हेर्नुहुन्छ भने धेरै कन्सेप्ट तपाईँहरूलाई थाहा हुन्छ। र भिडियो मन पऱ्यो भने चाहिँ सेयर नै गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। र आइयु स्टुडेन्टहरू छ भने, प्रिपेरेसनहरू स्टुडेन्ट छ भने सेयर गरिदिनुहोस् भिडियोहरू। Do share and subscribe the channel. आजको लागि यति नै। Thank you.